संसारभर अहिले ठूलो स्क्यान्डल बनेको अमेरिकी फाइनान्सर जेफ्री एप्स्टिनसँग सम्बन्धित नयाँ फाइलहरू सार्वजनिक भइरहेका बेला नेपाल कनेक्सन पनि देखिने केही सन्दर्भ भेटिएका छन्। संसारभरका धेरै भिआइपीहरूलाई महिलाहरू यौनदासी बनाउने एप्स्टिनको सञ्जालमा रहेका प्रमाण सार्वजनिक भइरहेका छन्। सार्वजनिक फाइलमा दर्जनौं नाम, इमेल आदानप्रदान र अप्रत्याशित घटनाहरू उल्लेख छन्, जसले देखाउँछ कि एप्स्टिनले विश्वका प्रभावशाली नेता, अर्बपति व्यापारी र राजपरिवारका सदस्यहरूसँग धेरै वर्षसम्म सम्बन्ध राखेका थिए। उक्त फाइलमा 118 ठाउँमा नेपालको बारेमा उल्लेख गरिएको छ। साङ्केतिक रूपमा उनीहरूले महिलालाई गलैँचाका रूपमा ओसार पसार गरेको त्यहाँ उल्लेखित भाषाबाट बुझ्न सकिन्छ। हयात होटलको चेनका पूर्व अध्यक्ष थोमस प्रिट्जगरले एउटा इमेलमा मुस्ताङका राजा आफ्नो साथी भएको उल्लेख गरेका छन्, तर राजाको नाम भने त्यसमा उल्लेख छैन। मुस्ताङका अन्तिम राजा जिग्मे प्रबल विष्टलाई मानिन्छ। एप्स्टिन र उनका साथीहरूले गरेका इमेलमा नेपालमा बनेको एउटै टिबेटन कार्पेटलाई 51,000 अमेरिकी डलरमा बिक्री गरिएको भनेर धेरै ठाउँमा उक्त कारोबारको उल्लेख गरेको पाइएको छ। कतिपय नेपाली डिलरले हिमालय क्षेत्रका बालबालिकाको स्टुल अर्थात् मलमूत्रलाई मेडिकलमा प्रयोग हुने र यसले एप्स्टिनको माइक्रोबायोम रिसर्चमा काम लाग्ने भन्ने समेत उल्लेख गरेका छन्। यी सबै इमेल संवाद र नेपालको प्रसङ्ग भने 2072 सालको विनाशकारी भूकम्पपछिका हुन्। त्यसबेला उनीहरूले नेपालका किशोरी र युवतीको ओसार पसार तथा नेपालमै यौन प्रयोजनमा किनबेच गरेको भने बुझ्न सकिन्छ। पेट्रा नेमकोभा नामकी एक मोडलले नेपालका भूकम्प पीडित बालबालिकालाई सघाउन भनेर जेफ्री एप्स्टिनसँग सहयोग मागेको र उनले 3.5 मिलियन डलर 2 वर्षमा सङ्कलन गरेको समेत दावी गरिएको छ। इमेलमा दावी गरिए अनुसार एप्स्टिनकी तत्कालीन प्रेमिका करिना साउलिकको घरमा काम गर्नका लागि एकजना नेपाली महिलाले ग्रिन कार्ड पाएको पनि उल्लेख छ। नेमकोभा चेक गणतन्त्रकी मोडल तथा टेलिभिजन प्रस्तोता हुन्। उनले अल ह्यान्ड्स एन्ड हार्ट भन्ने संस्था मार्फत नेपालमा सामाजिक काम गरेको उल्लेख छ। उनैले एप्स्टिन मार्फत भूकम्प प्रभावित बालबालिकाका लागि भनेर फन्ड जम्मा गरेको सार्वजनिक फाइलमा उल्लेख छ। सार्वजनिक भएका फाइलमा रग गलैँचा निश्चित मितिका लागि अर्कै बायरले बुक गरिसकेको र त्यसपछि मात्र किन्न सकिने साङ्केतिक शब्दहरू प्रयोग गरिएका छन्। यसमा पेस्की लिइसकेका जस्ता शब्द पनि उल्लेख छन्, जसले उनीहरूको गिरोहले युवतीको सप्लाई गर्थे भन्ने सङ्केत हुन्छ। यो गिरोहले नेपालका ग्रामीण भेगका भूकम्प प्रभावित किशोरीहरू तथा बालबालिकालाई सहरमा पढाउने, रोजगारी दिने र विभिन्न देशमा लैजाने भनेर ल्याउने गरेको समेत कतिपय साङ्केतिक शब्दबाट बुझ्न सकिन्छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भने भएको छैन। सार्वजनिक भएका फाइलमा नेपाली तथा तिब्बती हस्तकला, कार्पेट, फर्निचर आदिको व्यापारिक विवरण समेत समावेश गरिएको छ। न्युयोर्कमा रहेका केही नेपाली मूलका व्यक्तिहरूका बायोडाटा, जागिर आवेदन र सामाजिक संस्थासँगको सन्दर्भ पनि फाइलमा भेटिएको छ। यी विवरणहरूले नेपाललाई अप्रत्यक्ष रूपमा एप्स्टिन नेटवर्कसँग जोडिएको सङ्केत दिन्छन्, तर कुनै अपराधको प्रमाण भने छैन। व्यापारिक र सामाजिक सन्दर्भमा नेपालका नामहरू सामेल हुनुले नेपाली पाठकको लागि पनि यो विषयलाई चासो बढेको छ। फाइल सार्वजनिक भएपछि विश्वभर आलोचना र प्रश्नहरू उठेका छन्। धेरै कागजात कालो पोतेर रेड ट्याग मात्र सार्वजनिक गरिएको र महत्त्वपूर्ण विवरणहरू अझै गोप्य रहँदै आएको भन्दै अमेरिकी सांसद र पीडित समूहहरूले न्याय विभागलाई पारदर्शिता अभावको आरोप पनि लगाइरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।